दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, आज महावीर पुन पश्चिम महाकाली नदीबाट किताब बेच्दै यो मेची नदीको यो पुलमा, काँकडभिट्टाको यो पुलमा आइपुगेको छु। महाकाली त्यो एरियाबाट किताब बेच्दै यहाँ पूर्व मेचीसम्म आउँदाखेरि 43वटा जिल्लामा किताब बेच्दै आउँदाखेरि 500 दिन लागेको छ। र अहिले यहाँ तपाईँहरूलाई यो मेचीको पुल देखाउन खोजिरहेको छु। यो चाहिँ सिमाना हो। ल, यो चाहिँ सिमाना हो। ल, सिमाना हो। अब ऊ पारिपट्टि देखिने चाहिँ हाम्रो दाजुहरूको गाउँ हो। पानी ट्याङ्की भन्छ होला, पानी ट्याङ्की भन्ने दाजुहरूको गाउँ हो। र यो वारिपट्टि हामी यहाँ छौँ। यहाँ छेउमा यो नेपालतिर चाहिँ यहाँ नेपाली झन्डा चाहिँ फहराइरहेको छ। ल हेर्नु दाजुभाइ दिदीबहिनीहरू, आज यो चाहिँ मेची नदीलाई तपाईँहरूलाई देखाउँछु। महाकाली नदीमा चाहिँ पनि हामी गएका थियौँ। महाकाली नदीको भिडियो त बनाउन बुद्धि आएन त्यति बेला, तर अहिले मेची चाहिँ तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो झन्डा हेर्नुहोस्, यो पुल हेर्नुहोस्, यो सिमानामा छ यो पुल। पारिपट्टि तपाईँहरूले देख्नुहुन्छ सोझै हाम्रो दाजुहरूको झन्डा हेर्नुहोस् ऊ पारी। र यता चाहिँ हाम्रो नेपालको भाइहरूको झन्डा यहाँ छ। ल हेर्नुहोस्, आज म तपाईँहरूलाई यो मेची नदी देखाउँ भनेर, किनभने कति त यतैको हुनुहुन्छ, उहाँहरूलाई देखाउनु पर्दैन, तर कति दाजुभाइ दिदीबहिनीहरू यो यहाँसम्म काँकडभिट्टासम्म आउनु भएको छैन। काँकडभिट्टासम्म आउनु नभएकोले यो सिमानाको मेचीको पुल भनेको देख्नु भएको छैन। त्यसैले यो तपाईँहरूलाई यो मेचीको पुल देखाउनको लागि म यहाँ आएको हो। ऊ पानी ट्याङ्की उता चाहिँ छ, दाजुहरूको गाउँमा पानी ट्याङ्की छ। ल हेर्नुहोस्, उतापट्टि भारत, यतापट्टि नेपाल, बिचमा यो पुल, मेचीको पुल र मेची नदी यो हो। ल हेर्नुहोस्, तपाईँहरूलाई अहिले म मेची नदी देखाउँदैछु। यो मेची नदी माथि उत्तरबाट दक्षिणतिर बगिरहेको छ। यो मेची नदी सिमाना हो। र यहाँ एउटा अगाडि एउटा सेतो खम्बा, यो सीमा स्तम्भ पनि भनिन्छ। यो सीमा स्तम्भभन्दा यता दाहिनेपट्टिको चाहिँ भारत होला, बायाँपट्टिको चाहिँ नेपाल होला। अब यो यहाँ केही जग्गाहरू या धान रोपेको केही जग्गाहरू नेपालपट्टि, पहिला सायद यो खोला यताबाट बगेको थियो होला, अहिले उतातिरबाट बगेको छ। र यो चाहिँ नेपालको सिमाना। र सन् 1816को सुगौली सन्धि गर्दाखेरि हाम्रो बेलायतको बडे दाजुहरूले चाहिँ यहाँबाट पूर्वतिरको भाग चाहिँ भारततिर पारिदिनु भएको छ र यहाँबाट पश्चिमतिरको यतातिरको भाग चाहिँ यो नेपाल भनेर यो बडे दाजुहरूले, खैरे बेलायतको खैरे दाजुहरूले छुट्याइदिएको सिमाना हो यो सुगौली सन्धि गरेर। अब सबैलाई थाहा छ, हेर्नुहोस् यतापट्टि पारिपट्टि को बजार चाहिँ यो पानी ट्याङ्की, भारततिरको पानी ट्याङ्की भन्ने छ। र यो तलतिर नदी छ र यो पुल अब यसो हेर्दाखेरि यो बिचमा चाहिँ अब यही पुलको बिचमा कहीँ होला लाइन, एउटा लाइन होला, त्यहाँबाट नेपाल छुट्टिन्छ होला। यो पुल पनि आधा नेपालको आधा भारतको होला र भन्ने चाहिँ लाग्छ। ल हेर्नुहोस्, मेची नदी हेर्नुहोस्, यतातिर काँकडभिट्टाको बजार हेर्नुहोस् र उतातिर चाहिँ हाम्रो दाजुहरूको ठाउँ हेर्नुहोस्। यो सिमाना भनेको चाहिँ अब यो मानिसहरूले गरेको एउटा काल्पनिक रेखा हो। अब यसैलाई चाहिँ यसैको आधारमा हामी सबै बाँधिएका छौँ एउटा देशको नागरिक भनेर।
ल यहाँ हेर्नुहोस् दाजुहरू, यहाँ एउटा कुरा के छ भने यो खोला मेची नदीलाई चाहिँ हामीले सिमाना मानिएको छ, तर यहाँ बिचमा एउटा सेतो स्तम्भ छ र यदि यो स्तम्भलाई चाहिँ सिमाना मान्ने हो भने यो स्तम्भभन्दा उतापट्टिको जग्गा चाहिँ भारतको हुन्छ, यतापट्टिको जग्गा चाहिँ नेपालको हुन्छ। तर खोलालाई चाहिँ सिमाना मान्ने हो भने पर जुन खोला छ, त्यहाँसम्म त नेपालको हुन्छ। तर खास यो कसरी मानेको छ, यो स्तम्भलाई नै सीमारेखा मानेर यो गरेको छ होला। यसको अर्थ अलिकति यो खोला चाहिँ यहाँबाट भारततिर छिरेको रहेछ भनेर पछि छिरेको होला भनेर अनुमान गर्नु सकिन्छ। ल धन्यवाद।